एउटै प्रकृति भएका सहकारी संस्थाहरू एकीकरण गर्दै बलियो बनाएर जानुपर्नेमा सहकारी कर्मीहरूले जोड दिएका छन्। थोरै सदस्य लिएर सहकारी सञ्चालन गर्न भन्दा पनि आवश्यकता अनुसार सहकारी एकीकरण गर्दै ठूलो बनाएर व्यवस्थित गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। सोमबार भरतपुरको नारायणगढमा भएको एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका क्रममा सहकारी कर्मीहरूले महानगर क्षेत्रमा एउटा सहकारीमा कम्तीमा 5000 जना सदस्य हुनुपर्नेमा जोड दिए। एक सहकारी एक व्यक्ति हुनुपर्ने नियमको पूर्ण पालना गर्नुपर्ने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका अध्यक्ष परितोष पौड्यालले बताउनुभयो। पौड्यालले बचत तथा ऋण सहकारी संस्थाहरू विशुद्ध रूपमा सदस्यबीच वित्तीय कारोबार गर्ने संस्था भएकाले गुणस्तरीयता कायम गर्दै दिगो सहकारी निर्माणमा अगाडि बढ्न आग्रह गर्नुभयो। सहकारी अभियानको जागरण, विकास, व्यवसायीकरण, गुणस्तर सुनिश्चितता र सञ्जाल व्यवस्थापनमा नेप्सकुन लागि परेको उल्लेख गर्दै पौडेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डमा सहकारी आबद्ध हुनुपर्ने बताउनुभयो। सो कार्यक्रममा एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बालगोपाल चुकेले 12 वर्ष अगाडि 25 जना सदस्यबाट सुरु भएको सहकारी आज यस अवस्थामा आउँदा 3000 भन्दा बढी सदस्य भएको ठूलो सहकारी बन्न सफल भएको बताउनुभयो। 25 जना संस्थापकद्वारा सञ्चालित संस्थाको सुरुवाती सेयर पुँजी 12,50,000 रहेकोमा हालसम्म आइपुग्दा सेयर पुँजी 3,92,45,000 रुपैयाँ तथा बचत 25,83,08,000 रुपैयाँ रहेको चुकेले बताउनुभयो। त्यस्तै संस्थाले 76 असार मसान्तसम्म 27,88,30,000 रुपैयाँ ऋण लगानी गरी 77,05,000 खुद नाफा आर्जन गर्दै संस्थाको कुल सम्पत्ति 33,83,29,000 रुपैयाँ पुर्याएको चुकेले बताउनुभयो। आगामी वर्षभित्र संस्थाको कुल सम्पत्ति 45 करोड रुपैयाँ तथा सेयर सदस्य 4400 जना पुर्याउने लक्ष्य रहेको चुकेले जानकारी दिनुभयो। संस्थाले सदस्यहरूलाई सहकारी शिक्षा, व्यावसायिक बनाउन सिपमूलक तालिम, क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै नियमित रक्तदान, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूबीच फुटबल प्रतियोगिता, मधुमेह परीक्षण, वृद्धाश्रममा भोजन सेवा, मानव सेवा आश्रममा भोजन सेवा साथै अक्षय कोषमा रकम सहयोग लगायतका सामाजिक कामहरू गर्दै आएको चुकेले बताउनुभयो। साधारण सभाका क्रममा संस्थाले नियमित रक्तदान गर्ने रक्तदाताहरू, सर्वोत्कृष्ट सेयर सदस्य, सर्वाधिक सेयर खरिद सदस्य, ज्येष्ठ नागरिक सम्मान, कनिष्ठ सेयर सदस्य सम्मान, सर्वाधिक खुद्रुके बचत सदस्य लगायतका विधामा आफ्ना सेयर सदस्यहरूलाई सम्मान गरेको थियो। सो कार्यक्रममा संस्थाका सचिव मदन प्रसाद पौडेलले संस्थाको वार्षिक प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष कुन्दन कुमार पियाले आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डित, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष हरिश्चन्द्र सुवेदी, सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष थिरप्रसाद धिताल लगायतले मन्तव्य राख्नुभएको थियो। एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बालगोपाल चुकेको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चालक सदस्य सङ्गीता अधिकारीले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रम सञ्चालक संस्थाकी व्यवस्थापक सरो ढकालले सञ्चालन गर्नुभएको थियो। एउटै प्रकृति भएका सहकारी संस्थाहरू एकीकरण गर्दै बलियो बनाएर जानुपर्नेमा सहकारी कर्मीहरूले जोड दिएका छन्। थोरै सदस्य लिएर सहकारी सञ्चालन गर्न भन्दा पनि आवश्यकता अनुसार सहकारी एकीकरण गर्दै ठूलो बनाएर व्यवस्थित गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। सोमबार भरतपुरको नारायणगढमा भएको एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका क्रममा सहकारी कर्मीहरूले महानगर क्षेत्रमा एउटा सहकारीमा कम्तीमा 5000 जना सदस्य हुनुपर्नेमा जोड दिए। एक सहकारी एक व्यक्ति हुनुपर्ने नियमको पूर्ण पालना गर्नुपर्ने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडका अध्यक्ष परितोष पौड्यालले बताउनुभयो। पौड्यालले बचत तथा ऋण सहकारी संस्थाहरू विशुद्ध रूपमा सदस्यबीच वित्तीय कारोबार गर्ने संस्था भएकाले गुणस्तरीयता कायम गर्दै दिगो सहकारी निर्माणमा अगाडि बढ्न आग्रह गर्नुभयो। सहकारी अभियानको जागरण, विकास, व्यवसायीकरण, गुणस्तर सुनिश्चितता र सञ्जाल व्यवस्थापनमा नेप्सकुन लागि परेको उल्लेख गर्दै पौडेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डमा सहकारी आबद्ध हुनुपर्ने बताउनुभयो। सो कार्यक्रममा एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बालगोपाल चुकेले 12 वर्ष अगाडि 25 जना सदस्यबाट सुरु भएको सहकारी आज यस अवस्थामा आउँदा 3000 भन्दा बढी सदस्य भएको ठूलो सहकारी बन्न सफल भएको बताउनुभयो। 25 जना संस्थापकद्वारा सञ्चालित संस्थाको सुरुवाती सेयर पुँजी 12,50,000 रहेकोमा हालसम्म आइपुग्दा सेयर पुँजी 3,92,45,000 रुपैयाँ तथा बचत 25,83,08,000 रुपैयाँ रहेको चुकेले बताउनुभयो। त्यस्तै संस्थाले 76 असार मसान्तसम्म 27,88,30,000 रुपैयाँ ऋण लगानी गरी 77,05,000 खुद नाफा आर्जन गर्दै संस्थाको कुल सम्पत्ति 33,83,29,000 रुपैयाँ पुर्याएको चुकेले बताउनुभयो। आगामी वर्षभित्र संस्थाको कुल सम्पत्ति 45 करोड रुपैयाँ तथा सेयर सदस्य 4400 जना पुर्याउने लक्ष्य रहेको चुकेले जानकारी दिनुभयो। संस्थाले सदस्यहरूलाई सहकारी शिक्षा, व्यावसायिक बनाउन सिपमूलक तालिम, क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै नियमित रक्तदान, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूबीच फुटबल प्रतियोगिता, मधुमेह परीक्षण, वृद्धाश्रममा भोजन सेवा, मानव सेवा आश्रममा भोजन सेवा साथै अक्षय कोषमा रकम सहयोग लगायतका सामाजिक कामहरू गर्दै आएको चुकेले बताउनुभयो। साधारण सभाका क्रममा संस्थाले नियमित रक्तदान गर्ने रक्तदाताहरू, सर्वोत्कृष्ट सेयर सदस्य, सर्वाधिक सेयर खरिद सदस्य, ज्येष्ठ नागरिक सम्मान, कनिष्ठ सेयर सदस्य सम्मान, सर्वाधिक खुद्रुके बचत सदस्य लगायतका विधामा आफ्ना सेयर सदस्यहरूलाई सम्मान गरेको थियो। सो कार्यक्रममा संस्थाका सचिव मदन प्रसाद पौडेलले संस्थाको वार्षिक प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष कुन्दन कुमार पियाले आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डित, चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष हरिश्चन्द्र सुवेदी, सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष थिरप्रसाद धिताल लगायतले मन्तव्य राख्नुभएको थियो। एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बालगोपाल चुकेको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चालक सदस्य सङ्गीता अधिकारीले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रम सञ्चालक संस्थाकी व्यवस्थापक सरो ढकालले सञ्चालन गर्नुभएको थियो।